यो गीत हटेन भने अब हामी जहाँ भेट्छौँ त्यहीँ हान्छौँ, जहाँ भेट्छौँ हामी त्यही कालो मोसो चल्छौँ, हामी छोड्दैनौँ। घाइतेहरू समग्र आम चेलीहरूको अपमान भएको छ, यसले चाहिँ ठुलो आँच पुर्याएको छ। 500को एउटा बसपारातिरको एउटा 500 दिएको र लिँदै गरेको जबरजस्ती एउटा गोजीमा हालिदिएको यस्ता खालका फुटेजहरू पनि हालेको छ। यसले ठुलो आँच पारेको छ। यो गीतले सारा दिदीबहिनीहरूको इज्जत लुटिएको छ। जे पनि गर्ने यो राम्रो कुरा होइन नि त, आवेशमा होइन, समग्र आम जनता, आम तपाईँको चाहिँ नेपाल आमा छोरीहरूको चाहिँ इज्जत गएको छ यो गीतले।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
तपाईँलाई राम्रो लाग्छ?
कसरी इज्जत भयो ठ्याक्कै भनिदिनुहोस्, कसरी इज्जत भयो?
पकम फुसेहरू यहाँ एक दुईजना बोलेछन्, फटा अब चिमुलाहरूलाई चाहिँ छोड्नु मिल्छ? को त्यो? म हिजो छापामार म जनमुक्ति सेना भनेर लुगा लगाएर पनि इन्टरभ्यू दिने त्यस्ता फोकटलाल कुरा सुन्न मिल्छ तपाईँले? हामी यहाँ लडेर आएको, म घाइते पनि यहाँ गोली खाएर आएको मान्छे हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि जनयुद्धको घाइते नरनाथ गौतम आदरणीय व्यक्तिसँग कुराकानी गर्छौँ। विशेष गरी पीर गीतलाई लिएर प्रकाश सपुतमाथि यति बेला माओवादी खेमाका नेता कार्यकर्ताहरू खनिएको अवस्था छ र समग्र सामाजिक सञ्जाल तातिएको अवस्थामा यति बेला जनयुद्धका घाइते जनयुद्ध लडेका व्यक्तित्व हुनुहुन्छ नरनाथ गौतम। यहाँलाई स्वागत नमस्कार गर्न चाहन्छु।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
एकदम आराम कुशल होइन, म यहाँ एकदम तातेर आएको छु। के कुशल हुनु?
किन तातिनु भयो तपाईँ?
म कसरी आराम कुशल हुनु? म आगो भएको छु यहाँ।
किन आगो हुनुभयो तपाईँ?
किन भन्दाखेरि तपाईँको चाहिँ नेपालमा चाहिँ समग्र आम जनताको छोराछोरीमाथि चाहिँ आँच पर्ने खालको चाहिँ एउटा महिला नारीमाथि आँच पर्ने खालको एउटा यो गीत आएपछि नरनाथ गौतम चुप लाएर बस्दैन। माओवादी केन्द्रको युवा नेता नरनाथ गौतम अब चुप लाएर बस्दैन, अब आगो बल्छ। यो त कास्टिङ मात्रै हो, हेर्नुहोस्। त्यस कारण म चुप लाएर बसेको छैन। प्रकाश सपुतलाई के के भन्न चाहन्छु भने यो गीत तुरुन्तै 24 घन्टाभित्रमा यति डिलिट भएन भने सशक्त रूपले माओवादी क्रान्तिकारी पूर्व जनमुक्ति सेना लडाकुहरू अब उठ्छन्, अगाडि बढ्छन्, कारवाही गर्छौँ हामी, अब जन कारवाही गर्छौँ हामी।
के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ?
यो सरकार सत्ता माओवादी केन्द्र पनि सामेल छ यसमा, काङ्ग्रेस पनि छ। तुरुन्तै रातारात चाहिँ यहाँ त्यो 24 घन्टाभित्र यो गीत हटेन भने अब हामी जहाँ भेट्छौँ त्यहीँ हान्छौँ, जहाँ भेट्छौँ हामी त्यही कालो मोसो चल्छौँ, हामी छोड्दैनौँ। माओवादीका जनमुक्ति सेनाहरूलाई म आह्वान गर्छु, तपाईँहरू आउनुहोस्, जाउँ अहिले टेकको परिसरमा मुद्दा हालौँ, करप झाप बनाउँ, समाउ भित्र हालौँ, ठगाउँ, जे पनि गर्न मिल्छ। यो राम्रो कुरा होइन नि त, आवेशमा होइन, समग्र आम जनता, आम तपाईँको चाहिँ नेपाल आमा छोरीहरूको चाहिँ इज्जत गएको छ यो गीतले।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
तपाईँलाई राम्रो लाग्छ?
कसरी इज्जत भयो ठ्याक्कै भनिदिनुहोस्, कसरी इज्जत भयो?
पकम फुसेहरू यहाँ एक दुईजना बोलेछन्, फटा अब चिमुलाहरूलाई चाहिँ छोड्नु मिल्छ? को त्यो? म हिजो छापामार म जनमुक्ति सेना भनेर लुगा लगाएर पनि इन्टरभ्यू दिने त्यस्ता फोकटलाल कुरा सुन्न मिल्छ तपाईँले? हामी यहाँ लडेर आएको, म घाइते पनि यहाँ गोली खाएर आएको मान्छे हो। तपाईँ के कुरा गर्नुहुन्छ?
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
आवेश होइन, यो गीतको जसले सपोर्ट गर्छ त्यसलाई हामी जहाँ भेट्यौँ त्यहीँ ठोक्छौँ हामी। हामीसँग पावर छ, फुल छ। हेर्नुहोस्,
होइन, तपाईँ सरकारमा छु भन्दैमा मान्छेलाई धम्क्याउने, तपाईँ धम्क्याउने मान्छेलाई, जनतालाई
सरकारमा छु होइन, सरकारमा नहुँदा पनि यो यस्तो गीत आएपछि माओवादी केन्द्र अगाडि बढ्छ र जनमुक्ति सेना अगाडि बढ्छ। हेर्नुहोस्, हिजोको हक अधिकारको निम्ति, देशको लागि सँगै गणतन्त्र लोकतन्त्र संविधान ल्याउनको निम्ति हामीले ठुलो योगदान गरेर आएको।
होइन। देशमा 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 तपाईँ निरङ्कुशता लाद्ने, देशमा तपाईँले निरङ्कुशता लाद्ने संस्थाहरूले सर्जकहरूले गीत होइन, होइन, तपाईँ आवेशमा नआउनुहोस्।
आज सुन्नुहोस्, प्रकाश सपुतले यो गीत ल्याएर हाम्रा समस्या हल हुने होइनन्। यो समस्या हल गर्नको लागि उसले यस्ता गीत ल्याउनु मिल्छ? हाम्रो अपमान गर्नु मिल्छ?
होइन, तर गोसाइजी, हिजो तपाईँ मलाई सरकारले हेरेन, मलाई सरकारले हेरेन, म गोली खाएको मान्छे भनेर धुरु धुरु रुन्ने मान्छे तपाईँ हो।
मिल्छ लु भन्नुहोस्। सुन्नुहोस्, हामी भनेको यहाँ पत्रकारज्यू, यहाँ सुन्नुहोस्, हामी भनेको यहाँ सुन्नु, हामी भनेको यहाँ सुन्न, हामी भनेको यो देशको एउटा अङ्ग हो, अङ्ग। जनमुक्ति सेना भनेको एउटा राष्ट्रको एउटा अङ्ग हो। परिस्थिति आयो भने जनमुक्ति सेनाले घेराबन्दी गरेर कस्तो कस्तो मान्छे ठेका लाउने त्यहाँसम्म खुपी भएको जनमुक्ति सेनाहरू हामी यस्तो हजारौँ लडाकु घाइतेहरू छन्। घाइतेहरू समग्र आम चेलीहरूको अपमान भएको छ। यसले चाहिँ ठुलो आँच पुर्याएको छ। 500को एउटा बसपारातिरको एउटा 500 दिएको र लिँदै गरेको जबरजस्ती एउटा गोजीमा हालिदिएको यस्ता खालका फुटेजहरू पनि हालेको छ। यसले ठुलो आँच पारेको छ। यो गीतले सारा दिदीबहिनीहरूको इज्जत लुटिएको छ। जे पनि गर्ने त्यहाँसम्म यसलाई गीत गाउनको लागि प्रकाश सपुतलाई त्यहाँसम्म बोल्न हक अधिकारको लागि हामीले ल्याएको अधिकारलाई अधिकार पाएको छ उसले। र अहिले जे पनि गर्ने गीत गाउँदैमा आउँदैमा सामूहिक सन्दर्भमा जे पनि हाल्ने, त्यसकारण प्रकाश सपुतलाई हामी जनमुक्ति सेनाका लडाकु घाइतेहरू हामी कारवाही गर्छौँ। हामी यो सरकारले गर्दैन भने आवेश होइन, हामी एकदम, हामी त ए छर्रा हो, हामी छर्रा हो।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्। होइन, सुन्नुहोस्, एउटा मेरो कुरा सुन्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
ए सुन्नुहोस् सुन्नुहोस्, हामी यहाँ चुप लाग्नुहोस्, तपाईँ व्रत नम्बर खोलिजाऊ। हामी भनेको झिल्का हो, हेर्नुहोस्, झिल्कालाई कसैले दायाँ बायाँ गर्छ भने झिल्कालाई ठुलो चोट लाग्छ हेर्नुहोस्, र चोट सहेर बस्दैन जनमुक्ति सेनाहरू। बुझ्नु तपाईँले बुझ्नुभयो के को नेतृत्वमा?
त्यो त तपाईँको नेतृत्वलाई राख्नुहोस् न। हिजो तपाईँ सुन्नुहोस्,
हामी नेतृत्वमा पनि कुरा राखेको छ, हामी पार्टीमा पनि कुरा राखेको छौँ।
हिजो तपाईँ म त गोली खाएको मान्छे भनेर रुँदै बसेको दिन तपाईँ याद छैन?
हल्ला नगर्नुहोस् तपाईँ, त्यो राज्यको एउटा विषयवस्तु हो, त्यो छुट्टै कुरा हो।
राज्यले तपाईँलाई याद गरेन भन्ने कुरा हो नि।
हामीले कुन प्रकाश सपुतले हाम्रा हजारौँ घाइते अशक्तहरूको चाहिँ प्रकाश सपुतले हेरेछ अहिलेसम्म? दुःख सुख हामी आफ्नो ठाउँमा छौँ। हामी समग्रमा यो मुद्दालाई हामी समग्र तरिकाले जान्छौँ, हामी व्यक्तिगत जाँदैन। हामी
तर प्रकाश सपुतजीले जस्तो समग्र नेतृत्वले जनयुद्ध लडेका सिधा सादा जनताहरूलाई,
समग्र नेतृत्व यो सरकारले गर्छ। सब सिधा सोझा सबै आदि त्यति हक अधिकार सबै सुनिश्चित गरेर आएको छ।
रगत पसिना बगाएका जनताहरूलाई चाहिँ नि उहाँहरूले अन्याय गर्नुभयो भन्न नपाउने
हिजोको जनयुद्धले ठुला ठुल्ठुला मान्छे अन्यमा कोही छैन। हेर्नु, महिलाहरू अहिले मन्त्री भएका छन्, गाउँ नगरपालिका महानगरपालिकामा नगर प्रमुख भएका छन्, अध्यक्ष पड्काएका छन्, उपाध्यक्ष भएका छन्, कोषाध्यक्ष भएका छन्, अहिले पम्पा भूषाल पनि मन्त्री भएका छन्। हामीले लडेको योगदानमा नेपालको पहिलो महिनामा राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि राष्ट्रपति बन्न पाउनु भएको छ। यो हक अधिकार कसले ल्यायो? आम दाजुभाइ दिदीबहिनीको छोराछोरी ल्याएको होइन। यस्तो अधिकार आउँदा आउँदै आज यो फेरि यो खुलेआम यत्रो तन्त्र यस्तो गीत हाल्न पाइन्छ। 24 घन्टाभित्रमा यो गीत डिलिट भएन भने हामी जहाँ पनि जे पनि गर्न तयार छौँ।
होइन। तपाईँले कसैलाई कानुन माथि छैन, तपाईँले कसैलाई धम्क्याउनु पाउनुहुन्न।
यो राज्य, यो राज्य सरकारले, यो सत्ताले सुन्नु पर्यो। जनमुक्ति सेनाको आवाज यति सरकारले सुन्दैन भने 24 घन्टाभित्रमा यो सरकार पनि हामी कब्जा गर्छौँ होला।
होइन, तपाईँ त्यसो गर्नु, तपाईँ सरकार छैन अहिले देशमा, अनि कसरी कब्जा गर्नुहुन्छ तपाईँ?
त्यहाँसम्म हामी क्षमता भएको व्यक्ति हो। छ सरकार छ शेरबहादुर देउवा, फुलमा फुल पावर भनेको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा हुनुहुन्छ नि।
त्यसो भने तपाईँ प्रधानमन्त्री हुनु पर्यो अब देशमा, के भन्नु खोज्नु भयो तपाईँले?
परिस्थिति हामी जनताले बनायो भने प्रधानमन्त्री हुन पनि पछाडि हट्दैन नरनाथ गौतम, अगाडि बढ्छ बढ्छ। देश चलाउने एउटा चाहिँ जनताको भावनाको चाहिँ बुझ्ने खालको नरनाथ गौतम भनेको यो देशको पहिलो नम्बर नरनाथ गौतमै हो, केही बात छैन।
होइन, तपाईँले आज स्रष्टामाथि, सर्जकमाथि तपाईँले औँला उठाउनु पाउनुहुन्न, विचार गर्नुहोस्।
जनताले बनायो भने नरनाथ गौतम प्रधानमन्त्री होइन, देशको राष्ट्रपति बन्नु पनि तयार।
तपाईँले संस्थामाथि, सर्जकमाथि तपाईँले धम्क्याउनु पाउनुहुन्न, विचार गर्नुहोस्।
सर्जक होइन, उसलाई सर्जक कसरी भन्नु, उहाँलाई हामीले कसरी चाहिँ एउटा सपुत भन्नु, हामी सपुतले सामूहिक सदनमा ल्याउने यही हो।
के ल्याउनु पर्यो त त्यसो भए?
बेस्या भन्ने पनि पाउँछ, बेस्या, त्यो बेस्याको एउटा चाहिँ बेस्या भन्न पाउँछ।
भनेपछि के अब प्रकाश सपुतले नेकपा माओवादी जिन्दाबाद भन्नु पर्यो?
आम तपाईँको आम दिदीबहिनी माथि
होइन, प्रकाश सपुत नेपाल माओवादी जिन्दाबाद भन्नु पर्यो अब? त्यसो भन्दा तपाईँहरू खुसी
माओवादी केन्द्र भनेको माओवादी केन्द्रै हो। माओवादी केन्द्र जनमुक्ति सेनालाई सेनाको लुगा लगाएर यो सुटिङको भिडियो हाल्न मिल्दैन। मिल्दैन। एक त हामीसँग पहिला परामर्श हुनुपर्छ, परामर्श हुनुपर्छ, छलफल हुनुपर्छ। यो गीत हाल्नुभन्दा अगाडि हामीसँग समग्र चाहिँ माओवादी केन्द्रसँग सल्लाह लिनु पर्थ्यो र माओवादी केन्द्रको एउटा लुगा लगाएर अनि माओवादी केन्द्रका महिला दिदीबहिनीलाई आँच पर्ने खालको काम गर्नु मिल्छ। यो त बिसौँ चाहिँ आम खाडी मुलुक दाजुभाइ दिदीबहिनीहरू सबै रुनु भएको छ।
होइन? के कुरामा तपाईँको आपत्ति हो? के कुरामा तपाईँको आपत्ति हो?
किन त्यहाँ
हिजो जनयुद्धले बिर्सेको नेपाली जनता छैनन्?
यहाँ सुन्नुहोस्,
तपाईँ घाइते होइन, जनयुद्धमा गोली लागेको मान्छे होइन तपाईँ?
एउटा महिला, एउटा हाम्रो महिलालाई गोली लाग्छ, ढाडमा एउटा घाइते भएको हुन्छ, उसको खुट्टामा गोली लागेको छ, ऊ ख्याल्दै ख्याल्दै गरेर हिँड्छ, म जस्तै टाइपले हेर्नुहोस्।
हो हो,
अनि ऊ ढाडमा लागेको मान्छेलाई चाहिँ फाइदा रे, ऊ ख्याल्दै ख्याल्दै हिँड्नेलाई चाहिँ त्यहाँ घाटा पनि भनिएको छ। त्यो अपमान हो कि होइन? कुन माइकलले बुझेछ? हामीले त राम्रोसँग ज्ञान प्राप्त गरेका छौँ, हामी त्यसरी बोल्न आएको छौँ। यहाँ फोकट लागेर जङ्गलमा गएर बोल्ने, नक्कली मुला माओवादीहरू आएर यहाँ बोलेर हुन्छ सञ्चारमा? हामी त प्योर माओवादीले बोलेको यहाँ कार्यान्वयन हुन्छ। कुरा बुझ्नु भयो? हामीले बुझेका छौँ। यो एउटा देशको एउटा तपाईँको देशमा चाहिँ एउटा सिस्टम छ, यो सिस्टमबाट जाँदैछ, अगाडि बढ्दैछ। प्रकाश सपुतले एउटा गीत हाल्ने बित्तिकै के रात यो देशले कार्यपालन हुने हो र? त्यो हुनाले यो गीतलाई हामी सहयोग मान्दैनौँ। जनता एकदम यसमा घोर भर्सना गरेका छन्, आपत्ति भएका छन्।
होइन होइन, जस्तो होइन
यो गीत हटाउनै पर्छ। 1 2 3 हटेन भने 24 घन्टाभित्रमा हामी कस्ता कस्ता ब्लास्ट गर्न पनि हामी तयार छौँ।
होइन, तपाईँ त्यस्तो धम्की नदिनुहोस्।
धम्की होइन, कानुनको कानुन हामीले ल्याएको कानुन हो,
कानुनभन्दा माथि कोही छैन। हिजो गणतन्त्र ल्याउने देशको प्रमुख पार्टी आज प्रकाश सपुत जस्तो सर्जकसँग, प्रकाश सपुत जस्तो स्रष्टासँग डराइरहेको छ, होइन त?
कानुनको पालना हामी गर्छौँ। यही कानुनले गर्नु पर्यो, छिटो हटाउनु पर्यो। सूचना मन्त्रालय के हेरेर ज्ञानेन्द्र बहादुर कार्कीज्यू तपाईँले सक्नुहुन्छ भने यस्तो मान्छेलाई कारवाही गर्नु समातेर खुर्क यो भिडियो हटाउनु लाउनुहोस् तपाईँले। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई म भन्न चाहन्छु, सोधा सादा पत्रकारज्यूहरूलाई समातेर जेल नेलमा कुचेछ, हावाहुरीमा काम गरेछ, युट्युबे भनेर चाहिँ हेपेछ, 5 लाख 6 लाखका चाहिँ सेयर नहालिकन युट्युब खोल्न पाइन्न भनेर यस्ता कुरालाई चाहिँ प्रचार गर्न सक्ने।
आज समग्र होइन
हामीसँग यहाँ जनमुक्ति सेनालाई, जनमुक्ति लडाकु घाइतेहरूलाई चाहिँ अपमान गर्ने खालको गीत आउँदा चाहिँ ठुल्ठुलो कानमा तेल हालेर भन्नु मिल्छ, बालुवाटारमा निधाएर भन्नु मिल्छ। संसदमा आवाज उठाउनु पर्यो। गङ्गा चौधरी लगायतका यस्ता खालका नेताहरू होलान्, महिला दिदीबहिनीहरू संसदमा आवाज उठाउनुहोस्। यो दिदीबहिनीको लागि चाहिँ एकदम नमजा आएको यो गीत आएको छ, यसले राम्रो हुँदैन, यसले ठुलो दुर्घटना निम्ताउँछ।
होइन तपाईँले रुँदै हेर्नु भएको थियो भिडियो त।
रुँदैन, म त कति बेला नजिक भयो थियो उसलाई म दोहोरो भिडन्त गर्न सक्ने खालको व्यक्ति म पनि हो। त्यति बेला त्यहाँसम्म पनि भयो मेरो। रुने होइन नि, एकदम गाह्रो भएको छ हेर्नुहोस्, यसलाई हेरछेक गर्न मिल्दैन, बुझ्नुभयो? म यहाँभन्दा धेरै बोल्दिनँ, आवेशमा म आएको होइन।
तपाईँ आवेशमा नआउनुहोस्, होइन ठ्याक्कै भनिदिनुहोस् यो गीत किन चाहिँ आपत्तिजनक हो तपाईँको पार्टीलाई?
आपत्तिजनक छ त कस्तो कुराहरू एकचोटि तपाईँले राम्रोसँग हेर्नुहोस्।
मैले हेरेको छु तिन तिनचोटि, चार चारचोटि समग्र गीतमा त
उहाँले योभन्दा अगाडि गीत गाएको गीत कतिपय राम्रा होलान्, उहाँलाई म नराम्रो भन्ने होइन।
जनयुद्धलाई चित्रण गरिएको छ। होइन
यो गीत आएकोमा आपत्ति छौँ हामी, आपत्ति छौँ।
यो गीतमा समग्र जनयुद्धलाई चित्रण गरिएको छ।
किन हामी हाम्रो राज्यको अङ्ग जनमुक्ति सेना भनेको एउटा राज्यको एउटा पहिलो अङ्ग हो, यो अङ्गलाई छुने काम गर्नु मिल्दैन, बुझ्नुभयो?
के कुरामा आपत्ति हो तपाईँको? ठ्याक्कै भन्नु, ठ्याक्कै भन्नु, टु the point बताइदिनुहोस् तपाईँ।
यो तपाईँको यो तपाईँको माओवादीको लुगा लगाएर म चाहिँ हो भनेर त्यहाँ सबै व्यङ्ग्यवाद गरेको छ, यो उहाँहरूले गर्नुपर्ने जरुरी छैन।
क्रान्तिकारी बिहा भएको थिएन हिजो?
के
क्रान्तिकारी बिहा भएको थिएन जङ्गलमा?
क्रान्तिकारीको बिहा आफ्नो ठाउँमा छ, त्यो एउटा देश मिल्दैन।
तपाईँले गर्नु भएन? अनि त्यही कुरा त चित्रण गरिएको छ त।
उसले किन ल्याउने, उहाँको के अधिकार छ किन ल्याउने?
होइन, सर्जकको स्रष्टा हो।
सर्जक हो, सुरक्षा हो भने जे पनि गर्नु मिल्छ।
देश विदेशमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई उहाँले चाहिँ व्यङ्ग्य गर्न पाउनुहुन्छ, उहाँले ल्याउन पाउनुहुन्छ, जनतालाई सुसूचित गर्न पाउनुहुन्छ।
मिल्दैन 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 मिल्दैन, हुन्न हुँदैन हुँदैन, तपाईँ चुप लाग्नु, बर्तन गर्नुहोस्, हुँदैन हुँदैन।
तपाईँ विचार गर्नुहोस्।
यसले समग्र जनताहरूले घृणा गरिसके, विरोध गरिसकेका छन्। तपाईँ देख्नुहुन्छ विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ यो गीत हटाउनु निमित्त भने जनताले
होइन, तपाईँले भर्खरै प्रकाश सपुतलाई फोन गर्नुभएको थियो अरे।
विरोध गर्दा गर्दै यो गीतलाई हटाउनु नहटाउनु, अब हटाउनु पर्छ।
प्रकाश सपुतलाई तपाईँले फोन गर्नुभएको थियो, के कुरा गर्नुभयो तपाईँले भन्नुहोस्।
यो गीत हामी हटाउँछौँ नरनाथजी, तपाईँ ढुक्काउनुहोस् भन्नुभएको छ उहाँले, आइसकेको छ।
कसले प्रकाश सपुत त्यसो भन्नुभएको छ? तर फोन अफ गर्नुभएको छ उहाँले त।
उहाँ त डराउनु भयो नि त।
तपाईँले धम्काएपछि के डराउनुहुन्न?
जनमुक्ति सेनाहरू लडाकुले जहाँ भेट्छन् त्यहाँ म खुट्टा खान्छु भन्ने उहाँलाई त्यो भइसकेको छ क्या। त्यो हुनाले हामी उहाँलाई त्यस्तो गर्दैनौँ। खुरुक्क तपाईँले 24 घन्टाभित्रमा यो गीत हटाउनुहोस्, होइन भने जनमुक्ति सेना फिल्ममा उत्रनु नपरोस्।
होइन, तपाईँको पार्टीले के भनेको छ यो विषयमा? तपाईँको पार्टीले के भनेको छ?
पार्टीले भन्छ, पार्टीले सूचना व्यक्त गरिसक्यो।
के गरेको छ त? ठ्याक्कै भन्नु।
यो गीत हटाउन 24 घन्टाभित्र पहिला आम जनतामाथि, आम जनता सामु पहिला माफी माग्नु पर्यो, अनि त्यो भिडियो डिलिट गर्नु पर्यो भनेर।
होइन, 24 घन्टा होइन, 48 घन्टा हुन सक्यो। होइन, 48 घन्टा हुन लागिसक्यो। होइन, 48 घन्टा हुन लागिसक्यो भिडियो आएको त।
अब तपाईँलाई थाहै रहन्छ, भइसकेको छ कुराकानी। अब हामी अझै धैर्यता 48 घन्टा 52 घन्टा होस्, भिडियो चाहिँ डिलिट गर्नुपर्छ, त्यति हो।
होइन, तपाईँले नक्कली माओवादी भनेर कसलाई अघि भन्नुभयो तपाईँले? ठ्याक्कै भन्नुहोस् न। तपाईँ डराउनुहुन्छ? धारा चपाउनुहुन्छ तपाईँ? दम छैन तपाईँसँग?
माओवादीको हिजोको एउटा छापा मार्गको एउटा हाम्रो चाहिँ एउटा लुगा लगाएर इन्टरभ्यू दिने पनि देखियो यहाँ। अनि म मोटो मसालो यो तसालो भन्ने अगाडि बढ्ने, म माओवादी केन्द्रको नेता हो पहिला भन्ने, फेरि प्रचार प्रसार पनि गर्ने, यस्ता खालका यस्तै खालका नक्कलीहरूले बोलेर यहाँ हुन्न। हामी ओरिजिनल अगाडि आएपछि यो भिडियो पक्कै पनि हट्छ। ल, यो भिडियो हटाउनुपर्छ, हटेन भने जनकारबाही हामी गर्छौँ।
हटेन भने के गर्नुहुन्छ तपाईँले? होइन, तपाईँले किन धम्की दिनुभयो? तपाईँले राम्रो मुखले सम्झाउनु सक्नुहुन्न?
राम्रो मलाई सम्झाएको छौँ
तपाईँले ज्यान मार्न धम्की दिनुभयो अरे उहाँलाई?
हामीले ज्यान मार्दैनौँ, हामी परिपक्व ढङ्गले हामी कानुन प्रोसेसबाट हामी गइरहेछौँ, सही ढङ्गले गइरहेछौँ। विभिन्न साथीहरूले चाहिँ स्ट्याटस पनि लेखेर हालेका छन्।
होइन, आज एउटा कुरा स्वीकार गर्नुहुन्छ नि, तपाईँ जनयुद्धमा घाइते व्यक्ति होइन त।
व्यक्ति हो नि हामी,
तपाईँ हिजो दूर दूर रोको होइन, मलाई सरकारले केही हेरेन भन्दैन, गोली खाएको मान्छे भन्दैन।
त्यस्तो सरकारले म व्यक्तिमा रोएको छैन, समग्र घाइतेहरूको छुट्टै पाटो हो, यो सरकारको पाटो हो।
तपाईँले सम्बोधन गर्नु भएको छ त?
सरकारले गरेछ त हामीले हो
जो युद्ध लडेर आज यो चाहिँ नि गणतन्त्र ल्याए, यो परिवर्तन ल्याए, उनीहरूलाई हेर्नु भएको छ तपाईँहरूले?
भनेछौँ त, सरकारले गरिरहेछ त, प्रोसेस हुँदैछ, किन हुँदैछ?
उहाँको आँसु पुछ्नु भएको छ तपाईँहरूले? के गर्नुभयो त अहिलेसम्म? आज 58 सालमा, आज 52 सालमा जनयुद्ध भयो, आज कति भयो थाहा छ तपाईँलाई?
यो भिडियोले चाहिँ यहाँ कार्यान्वयन गर्ने हो र सब हुँदैछ हुँदैछ।
80 लाग्न आँटिसक्यो।
देशमा आमूल परिवर्तन ल्याउनको निम्ति मान्छेको हात पनि घुम्छ, खुट्टा पनि घुम्छ, यो स्वाभाविक कुरा हो। घाइतेहरूमा यसमा आपत्ति छैन।
त्यसो भने तपाईँ चाहिँ खुट्टा घुमाएर स्वाभाविक हो। त्यसो भए
हामी एकदम गौरव मान्छौँ हामी, किन यो हामीले लडेर यो देशमा परिवर्तन आएको छ। आज तपाईँ जस्ता मन्त्री हुन पाएका छन्, प्रत्येक प्रदेशमा तपाईँ मुख्यमन्त्री हुनु पाउनु भएको छ, यतिकै बोल्ने हक अधिकार पाउनु भएको छ, तपाईँले नरेन्द्र मोदी यतिसम्म बोल्न पाउनु भएको छ भने हामी यो खुट्टा होइन, म त अझ हुलचरमा हिँड्नु पर्ने मान्छे हो, तर म बेकारमै बैसकेर हिँडिरहेको छु। हामी त्यसै कारण हामी खुसी छौँ, किन हामीले उपलब्धि ल्यायौँ, परिवर्तन ल्यायौँ।
के पाउनुभयो त तपाईँले?
यसलाई हामीलाई केही चाहिन्न, हामीलाई केही चाहिन्न।
होइन, तपाईँले के पाउनुभयो? तपाईँको नेताहरू त आज प्रधानमन्त्री भए, आज
हामी पाउनको निम्ति लडेको होइन, हामीले पाउनको निम्ति लडेको होइन। तपाईँ यो
तपाईँले लड्नु भएन त, तपाईँको नेताले त पाउनको निम्ति लडेर छ नि त।
होइन, छैन, उहाँहरू पनि लिडर हो, लिडरलाई हामीले माथि पुर्याएका छौँ। अब लिडरले गर्ने भने लिडरको हातमा हो यो देशमा, उहाँहरूले गर्दै हुनुहुन्छ नि।
भनेपछि नेकपा माओवादी अब कायापलट गर्छ देशमा।
कार्यपलट होइन, महाकार्यपलट गरिरहेको छ। यो उज्यालो कसले ल्यायो? कुन माइकलले ल्यायो? एमाले ल्यायो? काङ्ग्रेसले ल्यायो? आज आम जनताहरू उज्यालो बस्नु पाउनु भएको छ। यो चाहिँ कसले ल्याएको? माओवादी केन्द्रले ल्याएको होइन। माओवादी केन्द्र सत्तामा आएपछि जनार्दन शर्मा प्रभाकरज्यू ऊर्जा मन्त्री भएपछि लोड सेडिङ मुक्त भयो। हेर्नुहोस्, 18-20 करोड 18-19 घन्टाको लोड सेडिङ गराएर जनतालाई कस्तो चाहिँ हैरान बनाएको थिए नेपाली काङ्ग्रेसै होइन।
होइन, यो उज्यालोमा बस्नु छोड्यो, त्यसो भने किन तपाईँहरू कालो चस्मा लाउनुहुन्छ? किन कालो चाहनुहुन्छ देशमा?
हुँदैछ। चस्मा त म लगाइहाल्छु, चस्मा त अब मलाई चस्मा लगाउने बानी भएको छ, तपाईँले खोल भन्दा खोल्ने मान्छे पनि होइन म, हेर्नुहोस्।
चस्मा फुकाल्नुहोस् त्यसो भने।
त्यो हुनाले अब माओवादी केन्द्र अगाडि बढ्छ। अब आउने चुनावमा माओवादी केन्द्र 2/3 बहुमत ल्याउँछ। हेर्नुहोस्, माओवादी केन्द्रले पहिलो नम्बर 2064 सालमै फर्किन्छ। माओवादी केन्द्र पहिलो नम्बरमै हुन्छ 2064 सालमा फर्केर अबको सरकार माओवादी केन्द्रको हुन्छ। कुनै माइकलालले यहाँ तपाईँको चाहिँ रजाइ नगरे पनि हुन्छ। त्यस कारण माओवादी केन्द्र अगाडि बढ्छ बढ्छ। महान हाम्रा राष्ट्रपिता प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्छ।
होइन, तपाईँ सङ्गीत प्रेमी मान्छे होइन?
अब आउने चुनाव पछाडि
तपाईँ सङ्गीत प्रेमी मान्छे होइन?
सङ्गीत प्रेमी त्यो अलग छुट्टो पाटो हो। तपाईँले व्यक्तिगतमा के गर्नुहुन्छ, तपाईँले गीत गाउनुहुन्छ, गाना गाउनुहुन्छ, हामीले गर्छौँ।
होइन, तपाईँ गीत गाउनुहुन्न? तपाईँ गीतलाई माया गर्नुहुन्न तपाईँले सङ्गीतलाई? अनि
धेरैलाई हामीले माया गरेछौँ।
त्यसो भने तपाईँले एउटा गीत गाइदिनुहोस्।
हामी गीत गाउँदैनौँ, हामी अर्काको गीत हामी गाउने, म गायककार पनि होइन। त्यो हुनाले गायककार सही ठाउँमा सही लेभलमा हुनुपर्छ। गायककारले चाहिँ कस्तो गर्नुपर्छ भने यो देशलाई परिवर्तन हुने खालका यस्ता खालका गीत ल्याउनु पर्यो। यो बेकारमा त्यस्तो छोडिदिउँ न, छोड्नु त्यो कुरै नगर्नु।
भनेपछि लुट्न सके लुट, धन्दै चल्छ यो देशमा, होइन त?
त्यो हुनाले म धेरै बोल्दिनँ, म यही भन्न चाहन्छु। ल अन्तिममा अब अन्तिम छ, मेरो अन्त जानु पनि काम छ, त्यही हुनाले यो गीतलाई हामी बहिष्कार गर्छौँ।
तपाईँ बिजी व्यस्त मान्छे,
हृदय विशालदेखि यो गीतलाई हामी बहिष्कार गर्छौँ। पिर सिर कसैलाई पिर छैन, यहाँ पिर छैन, कसैलाई पनि पिर छैन छैन।
तपाईँलाई पिर छैन, तपाईँलाई व्यथा छैन, त्यसो भने किन रुनु भएको त तपाईँ अस्ति?
तपाईँको व्यथा तपाईँको व्यक्तिगतमा होला, तर हाम्रो व्यथा पनि समग्रको व्यथा हामी त्यो तरिकाले हामी आफ्नो तरिकाले लान्छौँ।
जनतालाई पीडा छैन? आज
तर यो गीत आउनेमा समस्या हल कसैको पनि हुँदैन।
सम्बोधन गर्नुहुन्छ।
खानेमुलका यो गीत आउने बित्तिकै खानेमुलका दाजुभाइ दिदीबहिनीले के रात रात रोजगार पाउने हो र? त्यस्तो हुने हो? अनि त्यो गीतलाई ताली पठाउने कुनै आवश्यक छैन।
हस् हस्, thank you so much. यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो।
यो गीत तुरुन्तै खारेज हुनैपर्छ। यो गीतलाई 24 घन्टाभित्रमा यो गीत डिलिट गरिएन भने जनमुक्ति सेना अगाडि बढ्छ।
हस्, thank you so much, नमस्ते। हस्, नमस्कार।
धन्यवाद।